फुलको मैला हटाइदियो ल, राम्रो है, पत्ता पनि झर्छ। यो तिमीले हेरेको हो त?
हजुर।
ठुलो चाहिँ मैला यस्तो फोर्सले आउँछ क्या यो पानी। भर्खर नयाँ आएको हाम्रो प्रोजेक्टको पानी। यिनीहरू फालिदिनुपर्छ होला, फालिदिनु भन्दा पनि अर्कोमा सानो सानोमा रोपेर झुन्डाउनु पर्छ होला। यहाँ राखेँ साथीहरू, कत्रो कत्रो भएको थियो यिनीहरू। यस्तो फेरि यो सकुलेनलाई चाहिँ पानी कम्ती हाल्नुपर्छ नि त साथी, त्यही भएर हो यो अलिकति नसोत्रिनुको कारण चाहिँ यस्तो भएको थिएछ। अनि यही हो, यो लगाइदिने। त्यस पछाडि यो छ क्या एउटा यो बगनभिल्ला मजाको छ, यसलाई ह्याङ्गिङमा लगाइदिने हो। यो झर्दो रहेछ नि त नि, यस्तो मजाले कलर चेन्ज भइरहेछ।
अँ रहेछ।
त्यही हो काँटी, हुक कता फर्काएको छ त्यता फर्काउनु
हजुर। आम्मामा।
गरौँ रहेछ। अब फेरि फेस यता पऱ्यो। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, सम्पूर्णलाई स्वागत अर्पण गर्न चाहन्छु। आजको हाम्रो यो बिहानीको प्रभात सँगसँगै तपाईँहरूको स्क्रिनसटमा उदाइसकेको छौँ लिएर अर्को एउटा नयाँ कन्टेन्ट। एकदम अँध्यारो जस्तो छ मौसम, किनकि चारैतिर हुस्से बादल छ होइन। निकै दिन भयो पानी परेको। अहिले चाहिँ लगभग लगभग मनसुन एक्टिभ भयो जस्तो छ हाम्रो पूर्वी भेगमा पनि। योपालि एकदम ढिलो मनसुन स्टार्ट भयो, त्यस कारणले गर्दाखेरि यो ठुल्ठुलो बर्सातहरू हामीले झेल्नु परिरहेको छैन यसपालि। हुस्से बादल पनि कम्ती नै थियो, तर यसपालि चाहिँ लगभग लगभग 7 दिन 8 दिन अथवा 9 दिन हुन लाग्यो होला अलिकति मौसम बिग्रेको चाहिँ। अब बर्खामा यसलाई मौसम बिग्रेको भनिँदैन, यो बर्खाको नियमै हो, पानी पर्नुपर्छ होइन। अनि त्यही भएर अहिले चाहिँ पानी सरर छ। अहिले बिहान चाहिँ अलिक थामिएको छ, आज पनि रातोभरि पानी आयो, करेन्ट पनि रहेन रहेछ अहिले बिहान उठ्दाखेरि। अनि हामी चाहिँ बिहानै उठेर केही चिया स्या खायौँ। दिपाले चाहिँ खाजा पनि अलिकति खायो होला। म चाहिँ बिहान खाजा त्यति रुच्दैन र म खाँदिनँ। अनि उसले चाहिँ खाजा खाएर यहाँ फुलमा लागिसकेको छ। अहिले हामीले घर अलि सफा गऱ्यौँ, अलिअलि बाँकी नै छ। अनि यहाँ थोरै यो हाम्रो इन्फेसिया प्लान्ट, यसको चाहिँ पत्ताहरू झरिरहन्छ क्या, त्यो भएर त्यो प्लान्ट हामी स्याहार्दैछौँ अहिले बिहान। अनि त्यस पछाडि अब यहाँ पानीहरू लगाउनु छ, फुलहरूलाई पानी लगाउनु छ, त्यो फुलहरूलाई पानी लगाउनु छ, अनि अरू अरू कामहरू गर्नु छ। भिडियो हेर्दै गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो YouTube channel Village Life Marigold लाबुङलाई माया गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउँछु है त। यहाँ स्याहार्दैछ, मैले चाहिँ यो स्याहार्न सुरु गरेको थिएँ, उसले आएर हेल्प गर्दैछ क्या, उसले चाहिँ खोले पकाउँदै थियो पर। यो चाहिँ यसरी यो इन्फेसिया फुलिरहन्छ कि, यसले चाहिँ योपालि फुलेकै छैन है। औ एक दुईवटा फुलेको थिएछ, थाहा छैन कस्तो थियो।
अँ
यस्तो मैला हुन्छ कि यसको।
यस्तै थियो, यही कलर हो त्यो।
ए हो, यहाँ स्याहार्दैछ उसले, यहाँ मैले सोहोर्दै थिएँ क्या, यहाँ पुरा यसरी झर्छ क्या यसको पत्ता, फोहोरहरू सफा गरिरहनु छ।
हजुर।
यस्तो फोहोरहरूमा चाहिँ अब यति बेला बर्खामा चाहिँ किराहरू आएर बस्ने, अनि त्यस पछाडि यो सर्पहरू आउने हुन्छ नि त। अस्ति यहीँनिर सर्प आएको थियो, मैले फ्याँकी पठाइदिएँ त्यो सर्पलाई चाहिँ मारिनँ। फोहोर हुन्छ क्या यसको, यसरी सफा गरिरहनुपर्छ यसलाई। यसको चाहिँ
यो साह्रै मुनि झरेको यत्तिकै होस् कि हाँगा भाँचिदिउँ?
मुनि हुन्छ, छोडिदिउँ, होस् होस् नमाज। योपालि यसलाई रिपोर्टिङ नगरेकोले गर्दाखेरि अलिक किटिएको छ क्या यो। फेदमा पनि हुन्छ, त्यो पटमा पनि बसेको हुन्छ है। ल यस्तो क्या मैलाहरू पुरा पहेँलो पत्ताहरू यहाँ है। यो तिमीले सफा गरेको छैन कि गरेको? यो गरेको छैन होला।
गरेको।
यस्तो पत्ताहरू निकालिदिनुपर्छ क्या, यो कपालहरू अड्केको हुन्छ। इन्फेसिया भन्छ साथीहरू यसलाई। यसलाई चाहिँ अब फङ्गिसाइडको दबाईहरू अलिअलि अनि कीटनाशक छिटिरहनुपर्छ, किनभने यसमा चाहिँ त्यो फुललाई एट्याक गर्छ क्या किराहरूले एकदम धेरै। त्यो लाभ्रे किरा भनौँ न, लार्भा, पुतलीको त्यो लार्भा, त्यसले चाहिँ साह्रै धेरै एट्याक गर्छ अनि त्यो फुल फुल्नै दिँदैन क्या, त्यो भएर कोपिला पनि नष्ट गरिदिन्छ। अनि यसलाई चाहिँ अलिकति स्याहार्नुपर्छ, मजाले यसलाई चाहिँ स्याहारिरहनुपर्छ क्या। यो फुल्दैछ, अस्ति मैले कीटनाशक हालेकोले गर्दाखेरि किराहरू चाहिँ कतै पनि देखिएको छैन। अनि अस्ति फङ्गिसाइड पनि मैले हालिदिएको, त्यो भएको कारणले गर्दाखेरि यसको पत्ताहरू पनि खासै कुहिएको चाहिँ छैन। यो चाहिँ यसलाई चाहिँ भनिन्छ बाह्रमासे। यो चाहिँ हामीलाई पर सरले दिनुभएको यो साधारण फुल हो, तर यसले फुलिरहन्छ फुलिरहन्छ क्या। यो नामै त यसको बाह्रमासे। यो चाहिँ तराई क्षेत्रमा पाइने फुल।
यसको पनि त पत्ताहरू कुहिँदो रहेछ नि हौ।
त्यसलाई अलिक मल पनि
अनि यो पनि यसलाई पनि बाह्रमासे नै भन्नुपर्छ होला हौ, यसले धेरै फुल्दो रहेछ। यो सँगैमा यिनीहरू चाहिँ अब कार्तिकमा फुल्ने हो, यसले चाहिँ फुलिहाल्यो क्या। यो यहाँ पनि एक पट थिएछ, थुप्रोवटा पट बनाएको थिएँ मैले। कति मजाले रुपियाँले गीत गायो, आउँदैछ रुपियाँ तल। दिपाले चाहिँ फुल सफा गर्दैछ। एउटा ठुलो झुसुल किरा फ्याँक्यो है साथीहरू, हामीले पुरा किरा थिएछ क्या यसमा त, ठुलो एउटा दिपा तर्सिने गरेर।
तपाईँले छान्नु हुने
होइन हिजो अस्ति कीटनाशक हालेको मऱ्यो होला जस्तो लाग्यो कि, एउटा झुसुल किरा चाहिँ थिएछ बाँकी। रुपीले गीत गाउँदैछ। यो पनि अझै राम्रो हेर है, किरा छ होला है, किरा पनि छ होला, पत्ताहरू एउटा एउटा झिकिदिनुपर्छ। राम्रो छ नि, सेतो सेतो फुलेको छ इन्फेसिया। यो हिउँदोमा चाहिँ फुल्दैन नि,
हुँदैन।
हिउँदोमा चाहिँ यो
अलिक
ल यो भयो है। यो त झन् किटिएछ के भएर सेप भयो होला यसलाई त धेर।
बाबा
होइन यो अलिकति अप्ठ्यारो नि, यो टेक्नै अप्ठ्यारो भयो नि त। यो फुलको मैला कता छ फ्याँक्यो हटाइदिउँ ल। अहिले राम्रो छ नि यो फुल टेक्नै अप्ठ्यारो भयो नि त। यहाँ माथिल्लो लाइनको एकताल झिकेर सफा गरौँ त, मैले त्यो राम्रो हेरेकै छुइनँ। सफा गरेको नि यसको राम्रो हेरेको छुइनँ।
गरेको गरेरै राखेको राख्नु।
अनि यो त मैले अघि सुरुमा हेरेको कि यसको राम्रो झिकेकै छुइनँ मैले। किराहरू पनि पत्ता पनि झिकेको रहेन रहेछ, पहेँलो जति त तानिदियो है, पत्ता पनि झर्छ। यो तिमीले हेरेको हो त ठुलो चाहिँ?
हजुर हेरेको हेरेर मैले त्यहाँ राखेँ।
यसलाई यसो गरौँ न त, ठुलोलाई राखिदिनु ढोका छेउमा, सानो राखेँ।
होइन सानो राख्नु भनेको के बुझेरै एउटा त उतै रातो राखिदिनु, त्यसको पछाडि सानो पट राखिदिनु नि।
त्यही त सानो उयो सबभन्दा सानो छ क्या त्यो, यो रातो हो त्यो चाहिँ राखिदिन्छु ल ढोका छेउमा।
यो यसको पनि टुप्पो छुट्टै लानुपर्छ क्या हो पत्रीको।
होइन होला, यो त सबै होला है।
यो राखिदिनुहोस्।
एकछिन
योपालिको बाह्रमासे
अरू कतिवटा छ?
तिनवटा।
आउँदैन
यो बाह्रमासेमा मल हालिदिनु पर्छ,
राख ल।
मलै मल फुलिरहेको छ।
कता थियो अर्को
दुईवटा त्यहाँ राख्छु नि मैले, लास्टै राखेको थिइनँ त अनि।
त्यो राखिदिन्छु, दुइटा चाहिँ राख्दैन होला। त्यो यता यता छेउमा सानो यति नै फोहोर छ, यत्रो फोहोर थिएछ यहाँ,
एकैचोटि त नउठ्ने त रहेछ। कहाँ फाल्नु यो?
तलै हो।
यो फाल्दा हुँदैन?
एक हप्तामा फेरि त्यति नै मैला भइरहेछ, पुरानो पत्ता र फुल झरिरहेछ नि।
साह्रै छिटो झर्ने हो यो फुल।
पानीले बगाइदिनुपर्छ होला।
रुमाल भिजाएको छ राख्नु।
फोर्सले आउँछ क्या यो पानी, भर्खर नयाँ आएको हाम्रो प्रोजेक्टको पानी। फोर्सले आउँछ, बाफै चल्छ। कस्तो फोर्सले आएको, धुलो उडाउँछ यार यसले त।
त्यहाँ थुप्रिँदै रहेछ मैला चाहिँ।
त्यो निकाल्नुपर्छ, त्यहाँ चाहिँ झाडु लाउनुपर्छ,
यता तान्नु।
उँधो तान्नुपर्छ। हो अड्किन्छ नि यहाँ, आउँदै त्यो पुरा मैला अड्किन्छ नि। यता आयो भने चाहिँ सजिलोसँगले आउँछ क्या त्यो। म चाहिँ पानी हालिदिन्छु ल त्यहाँ,
यहाँ चाहिँ हाम्रो गहिरो छ रहेछ नि, लामो छ रहेछ।
सट्टै हालिदिन्छु त्यसमा ल। त्यसले लैजाउँ त पुरा हाल्छु त्यहाँ रहन नदेऊ ल, के मैला गयो हेर। हामीलाई हुस्सैले यसरी घेरेको छ है साथीहरू। यता चाहिँ यस्तो छ मौसम भनेर साध्यै छैन। अहिले यतातिर सफा गरिसकेर मैले पानी हालिसकेँ होइन। किराले अलि आक्रमणै गरेछ, दुईवटा ठुल्ठुलो किराहरू पनि मार्यौँ हामीले। अब यो चाहिँ आजको हाम्रो काम भनेको चाहिँ ह्याङ्गिङ प्लान्टलाई बाहिर लाने निकाल्ने अनि यसलाई सफा गर्ने। सक्छौ निकालिएर त? माथि हुकबाट पनि निकाल्नुपर्छ त, सक्दैन होला नि।
कोसिस
सक्दैन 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 हौ, सक्दैन हौ।
म यसो गर्छु त।
हुकबाट निकाल। एउटा प्लान्ट निस्क्यो है यो साथीहरू, सफा नगरे कति भएको थियो। झन्डै झन्डै साथीले भएको चाहिँ अर्को पनि तिनवटा चारवटै झिकौँ न। कुन कुन फालिदिने हो त्यो पनि मलाई खासै मन परिरहेको छैन यो डल्फिन पनि है।
पनि राम्रो छैन यो र यो दुइटा चाहिँ।
यसलाई पनि त्यत्तिकै अर्को अर्को प्लान्टहरू त्यही त भनेको त।
अब झन् पल्ट्यो। बरु उयो हालिदिउँ न,
दुईवटा भयो, बिस्तारै चाहिँ होइन यो फालिदिनु हुँदैन।
त्यो फ्यालिदिने हो।
यसलाई पनि राम्रोसँगले हाँगाएर निकाल्यो भने राम्रो राम्रो ठुल्ठुलो आउँछ नि। तर यो हामीले स्याहारै नगरेर यस्तो भयो क्या। ह्याङ्गिङ प्लान्टहरू त बिजोग भयो है साथीहरू, खासै मन परेन मलाई।
यो मलाई मन परेन।
यिनीहरू फालिदिनुपर्छ होला, फालिदिनु भन्दा पनि अर्कोमा सानो सानोमा रोपेर झुन्डाउनुपर्छ होला। यहाँ राखेँ साथीहरू, कत्रो कत्रो भएको थियो यिनीहरू, यस्तो हालत भएको थिएछ। पल्लो त्यो त झन् नराम्रो छ।
यो
यसलाई पनि झिक्ने कस्तो सुन्नै देख्दो रहेछ त्यो झिकेपछि त। यो पनि मलाई खासै मन परेन है यो सकुलेनको भेराइटीहरूमा। एकछिन ल, त्यो तार पनि झिक्नुपर्छ बिस्तारै,
कसरी झिक्ने?
यो यता तान्नुपर्छ यसरी। यो चाहिँ तिहारमा हुने तार हो नि त। त्यो दुइटै सफा गर्नुपर्छ। त्यो दुइटा लगेर जाँदैछ त्यो पनि, त्यसलाई बिस्तारै राख्नुपर्छ है। यसरी के राख्दै त्यो माथिको चाहिँ म यो सफा गर्न थाल्छु ल। यो एउटा छ जेरेनियम, यो ह्याङ्गिङबाट छ, यसलाई लगाइदिने हो। यसलाई चाहिँ सफा गरेर राख्ने। यो राम्रो छ नि त, मलाई यसको फर्मेसन मनपर्छ। यो यसको जमाना गयो जस्तो छ, यो त्यति मन परेन मलाई।
राम्रै नहुनु त्यो
पर्ल अफ स्ट्रिङ भन्छ यसलाई, त्यति मन परेन। यो धेरै राम्रो थियो पहिला त, अहिले यसको जमाना गएछ। अनि ह्याङ्गिङमा यही हो, यो लगाइदिने। त्यस पछाडि यो छ क्या एउटा, यो बगनभिल्ला मजाको छ, यसलाई ह्याङ्गिङमा लगाइदिने हो। यो झर्दो रहेछ नि त नि, यस्तो मजाले कलर चेन्ज भइरहेछ।
रहेछ।
यसलाई पनि ह्याङ्गिङमा लगाइदिने साथीहरू। के तर यसलाई एउटा सानो सानो यस्तो मसिनो चाहिँ जगाइराखौँ न ल, एउटा दुइटा चाहिँ जस्तै यो एउटा भयो,
यो पनि हेर्नु न, ह्याङ्गिङ फुल यस्तो देख्दो रहेछ।
हेर्नुपर्छ। सबभन्दा खतरनाक है साथीहरू यो चाहिँ, यसलाई के भन्छ? चरी अमिलो भन्छ।
ए
यसले चाहिँ माटो पनि अमिलो बनाउँछ र यति धेरै फैलिन्छ, यसलाई चाहिँ डढाउनुपर्छ क्या वास्तवमा। यस्तो खतरा फैलिन्छ यो। यो भयो, यता लगेर राखौँ यतापट्टि ल। त्यसको अझै यहाँनिर छ है गानाहरू हेर ल,
यो फुल चाहिँ निकाल्नु न।
बनेको गानाहरू। एकछिन ल, म यसलाई निकाल्छु पहिला।
गाना।
यसमा चाहिँ रहेन रहेछ कि गहना, मैले निकालिदिएँ साथीहरू। यो फुललाई चाहिँ मलाई त्यति मन परेन, हेर्दै मऱ्यो त हो, तर खासै मन परेन क्या मलाई यो। त्यति नसप्रेर मलाई सप्रिँदा त मजाको हुन्छ नि फेरि है।
यो यसको होइन,
हो यता राख ल, अलग्गै यति चाहिँ छुट्टै राखी छोड्छु म यो। यसलाई बचाएर त राख्नु पऱ्यो नि त। यहाँनिर होस्, कता यता राखी छोडौँ है। अब यो पटको चाहिँ माटो चाहिँ म झिक्दैछु,
यसको पनि माटो
मजाको झिक्नुहोस् न, ठ्याक्कै जरासँग। यो माटो पनि पुरानो भएर होला हौ, यिनीहरू त अलिकति नसप्रेको। फेरि यो सकुलेनलाई चाहिँ पानी कम्ती हाल्नुपर्छ नि त साथी, त्यही भएर यो अलिकति नसप्रिनुको कारण चाहिँ यस्तो भएको थिएछ। अनि यो फेदको सफा गरिदेऊ न, फेद सफा गरिदेऊ ल, छोडिदेऊ न। कुन चाहिँ झिकेको तिमीले?
झिकेकै छैन, सबै एउटै त छ। के यो सफा गर्नु? अब यो कस्तो हेर्नु न पटै ए बाङ्गेछ।
त्यही त, यसको यति चाहिँ राखिदिनु पऱ्यो एउटा चाहिँ
कस्तो पस्किनु
यति राखिदिन्छु। यसो गऱ्यो भनेदेखि यो सप्रिन्छ नि, सप्रियो भन्दा राम्रो हुन्छ है साथीहरू। फेरि यो नसप्रिएर मात्रै हो क्या।
पिरा बनाएको
यो पनि फालेँ मैले। यसलाई चाहिँ पर्ल अफ स्ट्रिङ कि के भन्छ होला सायद नाम चाहिँ, पर्ल अफ स्ट्रिङ। यो पनि त्यति राम्रो सप्रेको थिएन, यसलाई पनि मैले आउट गरेँ। यिनीहरू सबै यहाँ खनाएर ल, कमिला छ कि छैन यहाँनिर?
छ।
छ, त्यही त रहेछ है। के भएर कमिला लाग्यो? एकछिन कमिला नै छ रहेछ। मल फिट्दैछौँ है हामी चाहिँ साथीहरू। अब यो मल चाहिँ ठ्याक्कैसँगले लगाउने हो। उताको अलिक बालुवा भएको तान त यता माथि लगाऊ ल, सरसर तान न। मल फिट्दैछु, यो मल फिटेर चाहिँ ठ्याक्कैसँगले भर्ने हो पटमा, पटमा।
ढुङ्गा चाहिँ कहाँबाट आएको?
त्यही त त्यही हो नि, ढुङ्गा चाहिन्छ, यसले जरा खेल्न दिन्छ नि। यस्तो छ माटो चाहिँ हेर्नुहोस् है साथीहरू, हजुरहरूलाई मन पऱ्यो होला है माटो।
यो चाहिँ यसो गर्दा
आमा
लुइ खुम्ले
मल फिट्नु साह्रो छ खै, मार त्यही किचाउन, त्यही किचाउन, ढुङ्गाले किचाउन तिमीले के किचाउने खौ?
सक्दिनँ,
खुम्रेले त मारि नै हाल्छ। खुम्ले चाहिँ याद गर है, खुम्ले किरा चाहिँ पस्यो भने
ढुङ्गा हालिदिएको
यो चाहिँ हाम्रो मलको थाक यत्रो भयो यी। अनि दिपाले पटहरू धोएर ल्याएछ बाहिर बाहिर नै। अब हामी भर्छौँ माटो। माटो रिफिल गर्दैछौँ यहाँ हामीले यसलाई। पानी चाहिँ अलिक बढी भएको थिएछ, तर पानी त चाहिन्छ नि फेरि पनि। त्यो अहिलेको सकुलेनलाई मात्रै होइन, पानी चाहिन्छ।
तर यो पनि धेरै त बाहिरै हुनुपर्छ है।
यस्तो छ है साथीहरू, फुल स्याहार्नु चाहिँ कति साह्रो, साध्य नै छैन क्या, के के गर्नुपर्ने हो, यो टाइमै निकाल्न सकिँदैन क्या। हुन्छ ल यतिले, त्यस्तो भन्दा पनि पत्ता ल फेदमा चाहिँ। अब चाहिँ यो रोप्ने साथीहरू, त्यहाँ चाहिँ यसलाई चाहिँ टक्क निकालेर सिधै निस्केला।
जेरेनियम
ए त्यो त लाउँदै नआउने रहेछ त, किन नआउने? यो चाहिँ ह्याङ्गिङमा छ नि त, अलिक झिक्नुपर्छ होला।
झिक्नु अनि अलिक झिकौँ।
यो ह्याङ्गिङमा भएकोलाई चाहिँ यो मजाको माटोमा रोपेको थिएँ नि मैले पहिल्यै। ल है, यसको माथि लगाइदिन्छु ल। कति ताजा हरि जेरिनियमलाई ह्याङ्गिङमा चाहिँ ठिक हुँदो रहेछ कि यस्तो चाहिँ। अस्ति मैले अलिकति यसको माथिको यो काटिदिएँ नि, काट्नु हुन्थेन रहेछ, आफै गर्दो रहेछ नि
हामीले चाहिँ पटमा हालिसक्यौँ साथीहरू। यहाँ मदन सर चाहिँ सफा गर्नुहुँदैछ, पानी लगाउँदै हुनुहुन्छ। हजुर
पटमा
यो मैला भइहाल्छ हौ। भएर आएँ।
पानी छिटाउँदैछ।
सतारा
हो त्यो एउटा लामो चाहिँ पहिला हाल, हो त्यो चाहिँ लामो चाहिँ पहिला, त्यसलाई भुइँमा नराखिकन यता राख्दा पनि भयो नि, त्यसलाई यहाँ लगाइदिउँ है त्यसलाई।
यो ल
चेयरमा चढाइ हुक कताबाट फर्काएको छ यसलाई हेर न ल, त्यहीँ हो काँटी, हुक कता फर्काएको छ त्यतै फर्काउनु गरौँ रहेछ।
गाह्रो
अब यसरी फेस यता पऱ्यो नि होइन, ठिक भयो त।
भयो।
अब यो सप्रेर आउँछ क्या पुरा।
दामी दामी।
खै मर्छ है बिस्तारै आस्ते गुरुजी, कस्तो राम्रो देखियो। हो यसरी ह्याङ्गिङ गर्नुपर्छ यसलाई पहिल्यै क्या।
तपाईँले सफा गर्नुभएको त हेर्नु नि मदन सर, गएन रहेछ।
यसलाई अलिकति अहिले उयो होस्, अहिले कपडाले हाल्नु न ल। कस्तो राम्रो भयो यो प्लान्ट पो राम्रो देखियो है ल, कस्तो दामी देखियो। ल साथीहरू, आजको यो प्रतिकूल मौसममा पनि हामीले चाहिँ फुल रोपेर आजको बिहानको समय चाहिँ व्यतीत गऱ्यौँ। लगभग अब 9:30 10 बज्न लागेको छ। अब घाँस काट्नु छ, म चाहिँ दिपा खानाहरू बनाउँछ अनि हाम्रो आफ्नो आफ्नो कामतिर हामी लाग्छौँ। आजको भिडियोबाट हामीले बिदा माग्नुपर्ने हुन्छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हामीले रोपेको फुलहरू तपाईँहरूले सायद मन पराइदिनु भयो होला होइन। हामीले चाहिँ आज यो सकुलेन भेराइटीकोलाई झिकेर चाहिँ त्यो के अरे यो बगनभिल्ला एउटा रोप्यौँ। मलाई मनपर्ने, साह्रै मन परेर मैले लिएको। यो बगनभिल्लाले फेरि अरू बगनभिल्लाको चाहिँ पत्ता मात्रै चेन्ज हुन्छ, जस्तै यसको पनि पत्ता त चेन्ज भएको छ होइन। यो सँगसँगै यसले चाहिँ फुल छ पनि क्या, फेरि यसले मसिनो मसिनो घुमेको सेतो सेतो फुलहरू फुल्छ। मैले योभन्दा अगाडिको भिडियोमा तपाईँहरूलाई देखाइसकेको छु। मैले चाहिँ कति 6-7 महिना भयो होला लिएको, के भएको छैन हौ त्यत्रो, 4-5 महिना भयो होला है। अनि यो चाहिँ झन्डै झन्डै यता यता घुम्नुपर्ने, उता घुमेछ नि यो प्लान्ट, अलिकति यता घुमेछ नि, यसलाई कसरी राख्नुपर्ने हो। अनि यसलाई चाहिँ अलिक मलाई मनपर्छ यसको चाहिँ पत्ताहरू बनावटहरू, त्यो भएको कारणले यसलाई चाहिँ राखेँ। अनि अरू दुईवटा त मैले यहाँनिर के अरे जिरेनियमहरू लगाएको छु, ह्याङ्गिङ जिरेनियम। यो अब झर्छ बिस्तारै बढेर होइन, छिट्टो बढ्छ यो पनि। जिरेनियम पनि एकदम छिटो बढ्ने प्लान्ट मध्येमा पर्दो रहेछ नि त। आजको भिडियोबाट हामी बिदा माग्न चाहन्छौँ। तपाईँहरूको समयलाई मैले लिइदिएँ आधा घन्टाको समय, त्यसको लागि चाहिँ म माफी चाहन्छु। यद्यपि तपाईँहरूले हाम्रो भिडियोबाट केही न केही जानकारी त पक्कै पनि पाउनुभयो। आजको भिडियोबाट केही जानकारीमूलक भिडियो नै रहेको थियो फुल सम्बन्धीको होइन। अनि हामीले फुलहरू स्याहार सुसार गरेको आजको भिडियोबाट चाहिँ हामीले बिदा माग्यौँ। तपाईँहरूको जीवन फुल जस्तै फक्रियोस्, पुष्पित फुलहरू जस्तै सुगन्धित बासना छरेर धरतीमा बाँच्नु होला। तपाईँहरूको हरेक परिवारका सदस्यहरूले उन्नति प्रगति गरून्, यही आशीर्वचनका साथ हामी बिदा हुन चाहन्छौँ। हाम्रो परिवारको तर्फबाट तपाईँहरूको हरेक परिवारका सदस्यहरूलाई माया, स्नेह र सद्भाव सुनाइदिनु होला। अहिलेलाई भने हामी दुवैजना आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, बाई बाई।